धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरिलै।
बताऊ।
मेरो त हात काट्यो के मलाई आज के बाजर हाल्नु।
के आयो रे? साथीहरू लास्टै गाह्रो भयो। साँच्ची हामी टोइलेट जान पाएको छैन कि, किनकि अब टोइलेट छैन यहाँ नजिक। चाहिँ एकदम राम्रो देखाएको छ, किनभने पुरा यसको त अब फुल ड्रेस।
म त अलवेज राम्री।
जा छिटो खाजा बना, छिटो खाजा।
हामी त खेल्ने हो कि
एकदम फरेनर क्यामेराम्यान छ। टोपी ढल्क्यो सिरैमा, एउटा हाँस्दैछ। Hello beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सबैजनालाई कस्तो भइरहेछ अहिले? दसैँ छुट्टी भइसक्यो होला सबैजनाको, हाम्रो पनि छुट्टी भइसक्यो होइन साथीहरू, हिजोबाट छुट्टी भएको। सो अनि म अहिले चाहिँ यहाँ सुरक्षाको घरमा छु, सुरक्षा भ्लगको घरमा। सो आज चाहिँ हामी एकदम साथीहरू, आज चाहिँ हाम्रो सुटिङ हुनेवाला छ, बवाल पाराको आज सुटिङै भ्लग हो पुरै होइन साथीहरू, थम्बनेलमा पनि त्यही छ। अनि तपाईँहरूले हेर्नुभयो होला टाइटलमा पनि, आज चाहिँ बवाल सुटिङ हुनेवाला छ साथीहरू, पुरै हेर्नु होला अन्तिमसम्म नछुटाइकन। अनि कमेडी पनि हल्का फुल्का अब सुटिङमा त्यस्तै हो नि, कतिचोटि टेक लिनुपर्छ साथीहरू, बवालै छ आज। अहिले तिनीहरू मेकअप गर्न गएको छन्, पुरा ड्रेसहरू मिलाउनु पऱ्यो नि त। अनि सो म चाहिँ अहिले यहीँनिर छु बसेर, म नि अब ड्रेस लाउनु पऱ्यो। ड्रेस त केही छैन साथीहरू है, त्यही सिम्पल पाराको ड्रेस छ आफ्नो त, आफ्नो ड्रेस सेस केही किनेको छैन योपालि दसैँमा, केही पनि किनेको छैन साथीहरू, बिजोग छ पारा। तपाईँहरूलाई झन् कहाँ कहाँको भ्लग देखाउला भने साथीहरू, कहीँ पनि गइएको छैन अहिलेसम्म। प्लानिङ थियो सबै क्यान्सल भयो। अब के हुन्छ अब अगाडिको प्लानिङ, यो पहिला प्लानिङ गरेको सबै क्यान्सल भयो, अब योभन्दा अगाडिको प्लानिङ के हुन्छ साथीहरू है, अब आफै प्लान आफै भइरहेछ, थाहा नै छैन के के हुन्छ। र साथीहरू आजको भ्लग चाहिँ बबाल हुनेवाला छ है, जहिले पनि बबालै हो। अनि आज चाहिँ झन् बबाल छ, किनकि आज हाम्रो सुटिङ छ। अनि हामीले विदेशबाट मगाएको छौँ, हाम्रो कोरियोग्राफर अनि डिरेक्टर सबै छ हामीसँग, आज क्यामराम्यान पनि छ, बबाल हेर्नु होला साथीहरू। ओके। ए आँखा नि राम्रै हो मन पराउ, कहाँबाट यो झन्डै गाडे। Okay again again, 1 2 3 go. आँखा नि राम्रै हो मन पराउने ओठ, ए आँखा नि राम्रै हो मन पराउने ओठ। ओइ भयो,
भयो।
कति ढिला गरे यार यिनीहरूले। आमामामामा बवाल दिएको, सुरक्षा भ्लगै चिन्दैन यार आज त, के भयो यस्तो गेटअपले हो क्या मान्छेलाई चेन्ज बनाउने, साँच्ची बवाल।
आइफोन।
ओके साथीहरू, आज हामी लगभग रेडी नै भयो। आजको गेटअप यस्तै छ हेर्नु है, ठिकै छ।
होइन, यस्तो छ, ठिकै छ।
अब यो चाहिँ एकदम राम्रो देखाएको छ, किनभने पुरा यसको त अब फुल ड्रेसअप गेटअप छ आफ्नो त, तोरी पाराको छ है, त्यस्तो लुगा पनि छैन साथीहरू, किनेको पनि छैन है।
म त अलवेज राम्री छ त।
गुरुङ ड्रेस नै किनेको छैन, त्यही भएर सो छैन है। अब यतिमै हेर्नु होला, मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब टु च्यानल साथीहरू। ल आजको भ्लग बवाल छ। अब हामी यहाँबाट हिँड्यौँ, अब हाम्रो डेस्टिनेसन प्लेसमा जानेर हामीले सुट गर्नेछौँ। बवाल बवाल प्लेस छ साथीहरू, अहिलेसम्म हामीले हेरेको 10-20वटा जति डेस्टिनेसन प्लेस छ आज, हेरेको 10-20वटा जति डेस्टिनेसन प्लेस छ आज। ठाउँ ठाउँमा चाहिँ एकदम बवाल बवाल। See you there. अनि साथी यो चाहिँ लाउन बिर्सेछ, अहिले चाहिँ लगाइसकेँ। साथीहरू हाम्रो आज डाइरेक्टरलाई चाहिँ पुरा बिरामी भएछ, सो आज डाइरेक्टर आएको छैन, हामी डान्सर र अनि हाम्रो क्यामराम्यान मात्र हुनुहुन्छ है। सरी, हामी आज तिनजना मात्र छौँ साथीहरू, त्यही पनि केही छैन, बवाले हुनेवाला छ भ्लग। अनि हाम्रो भिडियो सुट पनि बवाले हुनेवाला छ, किनभने हामीसँग एकदम फरेनर क्यामराम्यान छ, फरेनर क्यामराम्यान छ, बवाल क्यामेराम्यान भनौँ कि अब क्यामेरा गर्ल भनौँ, अब के भन्नु एउटै हो। ए ल हेर्नु त साथी, यहाँ पुल यस्तो बवाल, स्मोक पनि रहेछ यहाँ नि सुट गर्न दामी। ओ यो पुलमा नि सुट गर्न दामी छ है, होइन यो पुलमा नि क्या भिडियो।
लास्टमा गरौँला नि गर्ने।
यहाँ होइन अर्कै कुनै कुनै गरौँला नि, टन्नै गीत छँदैछ। पहिला चाहिँ अहिले हामी एउटा दसैँको गीत बनाउन जाँदैछौँ साथीहरू। फर्स्ट चाहिँ त्यो दसैँको गीतलाई कम्प्लिट गर्नुपर्ने छ, किनभने अहिले दसैँ चलिरहेछ। सो दसैँको लागि दसैँ गीतमै नाच्नु पऱ्यो नि त, ट्रेनिङ जे छ त्यही होइन।
तिम्रो सास फेर्नु देऊ बाँचेको मलाई।
एकदम बवाल, त्यो स्मोकको लागि ठिक्क हुन्छ क्या, पछाडिबाट स्मोक हाल्नै परेन हामीले एडिटमा। हामी आइपुग्यौँ अहिले, के खर्का रे यो?
ए खर्का होइन, सरी साथी, थिरबाङ कतिचोटि आइसक्यो, त्यो नाम चाहिँ अझै पनि कन्फ्युज भइरहन्छ किनकि नामै फेरि खतरा छ साथी, थिरबाङ। यहीँ छ क्या धान बाली अनि कोदो बाली सबै यहीँ छ।
खै त कोदो
ए धान हेर यस्तो दामी भइसकेको छ नि।
पनि यहाँ कोदो।
हँ यहाँ त धान हो नि, कोदो कहाँ छ तिमीहरूको?
ए उहाँबाट
ऊ ल ल, कोदोमा पहिला सुट गर्नुपर्छ अनि त्यसपछि धान। ओके साथी, अब हेर्दै गर्नुहोस् है, सुट गर्छौँ। अब यसमा भिडियो चाहिँ हाल्दिनँ, त्यो भिडियो छुट्टै सर्ट्समा हाल्छु है, सर्ट्समा हेरिदिनु होला। भ्लगमा चाहिँ हल्का फुल्का अब के के हो, कतिचोटि हामीले टेक लियौँ होइन, मिस्टेक धेरै हुन्छ, प्र्याक्टिसै छैन साथीहरू। अहिले प्र्याक्टिस गर्न लाग्छ, अहिले भिडियो खिच्न लाग्छ, हाइ धेरै जिन्दगी यस्तो बेहाल छ। जस दामी रहेछ धान बाली, आमामा, कति ठुलो, हाइ तेरिका। ल साथीहरू, हामी फर्स्ट लोकेसनमा आइसक्यौँ है, कोदो बालीमा। अब यहाँनिर कहाँ खिच्ने हो, सरी हो कसको कोदो हो, don't mind है, हामी केही मार्दा चाहिँ मार्दैनौँ, जस्ट भिडियोमा त सुट गर्छौँ है साथीहरू। जसले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज अहिलेदेखि नै हामी क्षमा माग्छौँ हजुरसँग, एकदमै मुटुदेखि नै क्षमा माग्दैछु म। धानको बाली झुल्यो खेतैमा अनि यतैतिर होला, ठिक्क हुन्छ। ल साथीहरू, बोतलै खस्यो यार हाम्रो पानी, अब यिनीहरू जान सक्दैन हेर्नु। ओइ नखसालै झन् कताबाट जाने हो, मलाई तानै यहाँ हो केटी हो।
तल खसेको छ।
ओइ भाइ साहब,
धान खेत
हाम्रो बोतल हेर्नु कति तल खोल्सामा छ, देखेँ त देखेँ तर निकाल्ने कसरी हो।
देख्नु। ल ल ल ल ल ल।
Oh my God. Yeah. Finally पाएँ। ओए ल समात, मलाई पनि ताने, बचाऊ।
मेरो त हात काट्यो के होइन, मलाई आज के भएको हो नि।
अथा ओए सुन्नु खै, 1 2 जम्प है, 1 1 एकछिन आउनु फेरि, 1 2 3 गो।
टोपेको छ।
खतरा साथीहरू, अहिलेसम्म यहाँ हाम्रो दुईवटा भिडियो सुट भयो, अब तिनवटा चारवटा पाँचवटा अझै लास्टै गाह्रो छ साथीहरू। यसलाई बोर लागिसक्यो होला, त्यस्तै डर लागिसक्यो।
लाग्यो होइन।
जस भ्यू चाहिँ दामी छ साथीहरू। अब हेरौँ के हुन्छ अर्को नेक्स्ट भिडियो है।
अब कहाँबाट अब होला।
कति राम्रो देखिन्छ म यही हो क्या। हामी बरीलाई बरीलाई त कसरी भन्नु, बरीलाई
बरिलो जमरा ल जमरा म चाहिँ कसरी गर्नु यस्तो
ए जमाना पनि छ त्यसै। कति राम्रो देखिन्छ बरीलाई मरा र रातो सिधैमा भयो।
बरिलाई।
ट्याङ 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 ढिला भयो, यो हातलाई मिलाएर ट्याङ ट्याङ हातलाई मिलाएर राखेँ।
ल फेरि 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 लगाइदिनु ल।
1 यसरी ठ्याक्कै हात ठ्याक्कै 1 2 3, यो हात यहीँ राख्नु, 1 2 3 गो।
यस्तो गर्नुपर्छ नि
ट्याङ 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 ट्याङ।
दुईचोटि हो र।
अनि त्यसपछि यो ठ्याक्क फालेर अनि बल्ल जाने।
अन्त म लजाएर जाने यस्तो।
जा उता हो, देख्छ देख्दैन है यसलाई, त्यही भाग्ने ल एकछिन है।
ल ल
1 2 3 गो।
टाइको
घडी हातैमा बरीलाई टोपी ढल्क्यो सिरैमा। एउटा हाँस्दैछ भइरहेछ कहाँ, यहाँबाट हाम फाल्ने त स्योर मरिस त।
खै मरिन्छ
आया साथीहरू लास्टै गाह्रो भयो। आया 5 वर्ष भइसक्यो, 5 होइन म लगभग 7 8 9 10 वर्षै भइसक्यो साथीहरू डान्स नगरेको, लास्टै गाह्रो हुँदैछ। फेरि यो सुरक्षा भ्लगले एउटा सुट गरौँ भनेको थियो, अनि सुट गर्न आएको, नाच्नै आउँदैन के
हो, त्यति चाहिँ नाचेको हो मर्छ त
गाह्रो भयो। त साथीहरू हेर्नु सिन कस्तो बबाल छ।
दिनदिनै डान्स गर्नुपर्छ।
अब हामी तलतिर जाँदैछौँ सुट गर्नलाई।
मेरो साथीहरू नाच्नु
अब त घरमा नाच्नु पऱ्यो म एक्लै भए पनि म्युजिक बजाएर। धानको बाला झुल्यो खेतैमा
ओ दसैँ आयो
सै आयो ओ दसैँ आयो, दसैँ आयो आयो भन्दा भन्दा दसैँ जान्छ। हामीलाई त दसैँ आएको छैन छ्या, लुगा नि किनेन। दसैँमा भनेको लुगा किन्ने हो,
हुन्छ दशा आउँछ नि दशा, दसैँ आएन दशा दशा
मासु खाने हो, के भन्नु दसैँ आएको छैन मलाई त अझै नि साथीहरू।
जाने
बाटो जोस बवाल भएको रहेछ।
जाने हो भनिजान्छ कि त ससुराली
क्या अब बिहे गरे ससुराली जानुहुन्थ्यो, अब बिहे नै गरे छैन, ससुराली कहाँ जाने अब।
गाह्रो छ गाह्रो छ सोल्टालाई गाह्रो।
अब यो धानको बालातिर सुट हान्नुपर्छ साथीहरू, बब्बाल छ है। जो अहिलेसम्म बबालै भइरहेछ, धेरै गाह्रो भए पनि सुट गर्न चाहिँ लास्टै गाह्रो हुँदैछ सुटिङ।
फर्स्ट टाइम होला यसरी सुट गरेको मैले, सुटिङ आएछ ड्याङ ड्याङ ठाउँ ठाउँमा गएर। त्यही पनि कस्तो भएको छ है, यो फर्स्ट टाइम हो। त्यसपछि अब इम्प्रुभ हुँदै जान्छ, इम्प्रुभमेन्ट बढ्दै गइसक्नु हुन्छ। कुरो हेर्नु त साथीहरू यहाँ, ओ भाइ साहब कुरो त कति धेरै। यहीँ नाच्दा नाच्दा साथीहरू 5 बजिसक्यो है। थकै लाग्छ तँलाई? पुरा कैसो लागेको छ होला। ओए भोक लागेको छ यार,
मेरो खुट्टा काटे हो।
भोक लागेको साथी साँच्ची लास्टै ओभर नाच्यो यार हामी। ओभर नाच्यो भन्नाले मिस्टेक कहाँ मिस्टेक मिस्टेक, लगभग हामीले कति टेक गऱ्यौँ भने 50 टेक त गऱ्यौँ होला क्या। त्यस्तो गाह्रो लागेर, त्यस्तो गाह्रो स्टेप होइन साथीहरू, तर आफै स्टेप भयो क्या गाह्रो। भ्यू हेर्दै होइन सरर आएर ठाउँ पनि भएन कि यहाँ होइन, यस्तो छ ढुङ्गा ढुङ्गा, अलिक स्टेप खाली खुट्टा नाच्नु कस्तो गाह्रो रहेछ क्या, अड्के अड्के गरिदिनुहोस्।
भिडियो बनाएको लागि 5 बजी
के आयो रे तँलाई?
के आएन
यस्तो छ जिन्दगी हेर्नु साथीहरू। साँच्ची हामी टोइलेट जान पाएको छैन कि, किनकि अब टोइलेट छैन यहाँ नजिक त गइस्, हामी त्यहाँ टोइलेट गएको छैन, थुनेर बसिरहेको छौँ। अब जान्ला साथी, अब घर जाने हो। ऊ एउटा ती क्यामराम्यान यहाँ क्वाइक क्वाइँ क्वाइक क्वाइँ क्वाँ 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 कराएको रहेछ। अब लाग्यौँ कि लाग्यौँ, अब खाजा खाने त्यही हो साथी, घरतिर लाग्यौँ।
खाजा के खाने ल?
खाजा अब के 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 बनाएर खाऊँ न, कस्तो भोक लाग्यो साँच्ची नाच्दा नाच्दा।
नखाम भयो खाजाहरू के।
हेर्नु त साथी कस्तो दामी देखा धानबाली। I love this place.
यहाँको धान चाहिँ टक्क हामीले खाइन्छ, हाम्रो चामलको काम गर्छ धान।
सही छ। यसको कपाल हेर्न क्या बबाल लामो यहाँ। सही हामीलाई सम्झेर बसेको थियौँ क्या नानीहरू, डल्लीहरू, भुन्टीहरू, फुटबल प्लेयर एकजना यहाँ। हामी यस्तो खै खाजा के छ ल, अनि खाऊँ।
भोक लाग्यो, भोक लागेको म
भोक लागेर साँच्ची यस्तो भइसक्यो अघि नै। को भोक लागेन?
मैले के पनि नखाएको।
ओ के राम्री राम्रीहरू आएको छ यार।
ल बल गरिनु।
उसको नाम के अरे? ओए गुन्जन। अनि उरू नाम के हो? तिम्रो नाम के हो? सपना।
सपना
सपना एन्ड गुन्जन।
गुन्जन र सपना।
जम्मा खाजा खाऊँ न, भोक लाग्यो भोक लाग्यो।
भोगान
त्यस्तो नअर्न कस्तो होला। जा छिटो खाजा बना, छिटो फास्ट जा, छिटो छिटो ल खाजा, ल खाजा खाजा खाजा, भोक लागिसक्यो।
हामी त खेल्ने हो।
ल साथीहरू हाम्रो नास्ता आइसक्यो। यहाँ राख्नु एउटा। ल भोक लाग्यो अब यहाँ त कति नाच्यो आमामा।
निचल जाने हो।
ओ तातो तातो रहेछ रे,
ल मलाई नि पानी
तर क्या गिलो रहेछ। मस्त पाराले चोपेर खानुपर्छ।
पानी लौ
पानीपुरी गाइजहरू को यस्तो
खाम्न खाम्न।
पानीपुरी सकिसकेछ। खाऊ खाऊ पानीपुरी। यो एउटा खानु है, यहाँ टन्ने छ त।
लोके साथी अहिले चाहिँ घरतिर जाँदैछु है, मासु सासु लियो। बल्ल बल्ल भिडियो सिडियो सब एडिटिङ भयो, अनि दुईवटा जति सर्ट्सहरू बनाइसकेँ। अनि यहाँनिर मेरो बेस्टीहरू 09 सज्जनलाई भेटेको थिएँ, जो यिनीहरूलाई भेटाएँ, यिनीहरू चाहिँ अब घरसम्म पुऱ्याइन्छ अरे मलाई, न त डर लाग्छ कि साथीहरू, त्यही भएर बाटो नै अँध्यारो छैन, अँध्यारै भइसक्यो, 7 बजिसक्यो, लगभग 7:30 हुन लागिसक्यो। अब घरतिर जाँदैछु अनि मासु सासु बनाएर गुवाम कि गुवाम खानुपर्छ। अनुहार देखाएर क्या ह्यान्डसम देखाएको छस्। ल राम्रोसँग जा है। ल र साथीहरू फाइनल यिनीहरूले मलाई यहाँसम्म पुऱ्याइदियो, एकदम सजिलो भयो, नत्र त आउनै सक्दिनँ थियो होला। हेर्नु यस्तो खलास। ल राम्रोसँग जा है, बाटोमा अलिकति केयरफुल। यस्तो अँध्यारो भइसक्यो।
साथीहरू म आइसकेँ घरमा होइन, अघि नै आएको, खानासाना पनि खाइसकेको हामी नुहाउन भएछ नि साथीहरू। लास्टै घाँटी दुख्ने कस्तो भयो क्या, चिसो लागे जस्तो छ क्या मलाई साँच्चै। हिजोदेखि नै दुखिरहेको थियो, दुख्न त हल्का फुल्का दुख्दै थियो, झन् आज झन् एकदम घाँटी लास्ट दुखिरहेको छ। अघिसम्म त दामी बोलिरहेको थिएँ, अहिले त बोल्न नसक्ने भइरहेको छ। साथीहरू हजुरहरूले यहाँसम्म भ्लग हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद है। एकदम रात पनि भइसक्यो, म एडिट गरिरहेको थिएँ अनि अब इन्डिङै छैन रहेछ कि मेरो भ्लगमा। सो अनि म चाहिँ इन्डिङ गर्नलाई फेरि बनाएको भिडियो। सबैजनालाई धेरै धेरै ह्याप्पी दसैँ होइन, धेरै धेरै धन्यवाद। एकदम हजुरहरूको माया अहिलेसम्म पाइरहेको छु, यसै गरी माया गर्दै जानु होला, माया चाहिँ नमार्नु होला साथीहरू है। माया मार्नु भएन हजुरहरूले, माया चाहिँ गरिरहनु पर्यो। अनि म भ्लग अब रेगुलर हाल्ने भनेको रेगुलर भएको छैन साथीहरू, कहिलेकाहीँ ग्याप भइरहेछ। अब आज भयो, अब भोलि पनि हुन्छ होला, किनकि अब साथीहरू भोलि चाहिँ एकदम बवाल भ्लग हुनेवाला छ, किनकि भोलि म जानेछु भीम गाउँ। पहिला नै भ्लग त आइसक्यो भीम गाउँको होइन, तर पनि फेरि अब नेक्स्ट पहिलाको इयर आएको थियो नि त लास्ट इयर, सो अब यो इयरको नि भ्लग आउँछ भीमको। अनि भीममा एकदम रमाइलो हुनेवाला छ साथीहरू है। सो सबैजनाले हेरिदिनु होला। गाडी पनि तातो पानी खाइरहेको छु है, अघि पानी तताएर फर्स्टै गाह्रो भइरहेछ क्या, तर बोझ खानु पऱ्यो भोलिबाट त। अब त किनभने अब क्लाइमेट चेन्ज पनि हुँदैसक्यो होइन, त्यही भएर पनि होला विन्टर सिजन आउनुलाई नि त, त्यही घाँटी दुख्ने यताउता ज्वरो आउने, भाइरल ज्वरो भइरहेछ यहाँनिर होइन। ज्वरो चाहिँ आएको छैन, तर जिउ अलिकति उच्चै भइरहेछ क्या, पहिला जस्तो एक्टिभ चाहिँ छैन क्या, हेल्दी छैन, अनहेल्दी भइरहेछ। सो साथीहरू अब यस्तै हो, भ्लग बनाइरहेको छु होइन। अब हजुरको माया पनि पाइरहेको छु, ठिकै लाग्छ, सब्सक्राइब पनि बढिरहेछ, अझै अगाडि बढ्दै नै छ साथीहरू। अब आज यति नै होला साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग? सुटिङको थियो, पुरै एडिट पनि गरिसकेको मैले त्यो भिडियोहरू। लगभग हामीले आज 3टा गीतमा नाच्यो होला, एउटा रुकुमे कोट, अनि अर्को भनेको दसैँ आयो, अनि अर्को एउटा चाहिँ दसैँ आउँथ्यो दसैँ पहिला नै भन्ने पनि गऱ्यो होइन, त्यहाँ पनि बवालै भयो। अनि साथीहरू मैले फेसबुकमा पोस्ट गरेको छु, यहाँनिर मेरो लिङ्क छ है, एफबीमा जानुहोस् अनि त्यहाँनिर गएर पनि फलो गरिदिनुहोस् प्लिज। अनि साथीहरू इन्स्टाग्राममा पनि, इन्स्टाग्रामको लिङ्क पनि छ होइन, इन्स्टाग्राममा नि फलो गरिदिनु न। त्यहाँ त इन्स्टाग्राममा त छँदै छैन यार फलोवर्स नै, किनभने इन्स्टाग्राममा चाहिँ म धेरै चलाउन थिएँ, अब चाहिँ इन्स्टाग्राम पनि हल्का फुल्का चलाउनु पऱ्यो, त्यहाँनिर चाहिँ डान्सको भिडियोहरू मात्र हाल्नु पर्ला भनेर सोचेँ। डान्स भिडियो मात्र होइन, अरू के अरे त्यो ट्रान्जिसन भिडियोहरू होइन, त्यस्तोहरू चाहिँ हाल्छु, अनि त्यहाँ पनि फलो गरिदिनु होला होइन साथीहरू सबै। अब त्यही हो, सबैजना स्वस्थ रहनुहोस्, मस्त रमाउनुहोस् होइन। फेरि भेट्नेछौँ हामी, भोलि नै भेटिहाल्छौँ। त्यसैले आज चाहिँ अब यति नै होला, सबैजनासँग बिदा हुन्छु। टाटा, बाई बाई, सायोनारा।